स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेको च्यानलमा। हजुरहरू सबैलाई थाहा नै होला, एउटा वेबसाइट बनाउन हामीलाई डेभलपर्सले चाहिँ 50,000 देखि 1 लाखसम्म चार्ज गर्ने गर्छ। र यदि वेबसाइट हामी आफै बनाउने सोच्छौँ भने कि त हामीलाई कोडिङ आउनुपर्ने हुन्छ, कि त हामीलाई डिजाइनिङ आउनुपर्ने हुन्छ, कि हामीसँग एउटा प्रोफेसनल टिम हुनुपर्छ, जुन चाहिँ हामी सबैसँग पोसिबल्ली नहुन सक्छ। त्यसैले मैले हजुरहरूको लागि एउटा यस्तो एआई लिएर आएको छु जसले चाहिँ हजुरको वेबसाइट फ्रीमा बनाइदिनेछ हजुरलाई, त्यो पनि सजिलो तरिकाले 5 देखि 10 मिनटमा। र हजुरले बनिसकेपछि त्यसलाई फेरि म्यानुअली एडिट पनि गर्न सक्नुहुन्छ। र यस एआई टुलबाट चाहिँ हामीले कस्तो खालको वेबसाइट बनाउन सक्छौँ र त्यो कतिको राम्रो हुन्छ र त्यसलाई कसरी बनाउन सकिन्छ म स्टेप बाई स्टेप हजुरहरूलाई सेयर गर्दैछु। भिडियो एकदमै जानकारीमूलक हुनेछ, भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सो यसको लागि सुरुमा ओडु एआई भनेर गुगलमा सर्च गर्नुहोला, त्यसपछि यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि हजुरको यो इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ all your business on one platform भनेको छ हैन। यहाँ फ्रीमा क्लिक गर्नुहोला र यो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले चाहिँ यहाँ वेबसाइट बनाउनेदेखि लिएर आफ्नो विभिन्न बिजनेसको हैन सेल्स प्यानल मिलाउनेदेखि लिएर हजुरले ई-कमर्स मार्केटिङदेखि लिएर हैन हजुरले एचआर टिम हायर गर्नेदेखि लिएर विभिन्न बिजनेसको लागि कामहरू गर्न सक्नुहुन्छ। जसले चाहिँ आफ्नो बिजनेसमा धेरैजना मानिसहरू राखेर काम गर्नुहुन्छ भने त्यस्तो व्यक्तिको लागि चाहिँ अझ धेरै इम्पोर्टेन्ट हुनसक्छ। सो अब हामी चाहिँ वेबसाइट बनाउनुतर्फ लागौँ। त्यसको लागि यहाँ वेबसाइटमा टिक लाएर हजुरले कन्टिन्यूमा क्लिक गर्नुहोला र त्यसपछि हजुरको यो इन्टरफेस आउँछ र आफ्नो सिम्पली यहाँ आफ्नो नेम हैन र आफ्नो इमेल एड्रेस यहाँनिर राख्नुहोला कन्ट्याक्टको लागि, र आफ्नो फोन नम्बर र हजुरले आफ्नो डिटेलहरू चाहिँ यहाँनिर आफ्नो वेबसाइटको लागि राख्नुपर्ने हुन्छ। सो यो वेबसाइट नेमको लागि चाहिँ म एउटा राम्रै वेबसाइट बनाउन लागेको भएर चाहिँ म हजुरहरूलाई एकचोटि च्याट जिपिटीबाटै सम्पूर्ण डिटेल लिएर चाहिँ त्यसपछि म वेबसाइट बनाउनुतर्फ लाग्छु। सो सुरुमा म एकचोटि च्याट जिपिटीबाट चाहिँ आफ्नो वेबसाइटको नाम के राखौँ र कस्तो खालको वेबसाइट बनाउँदा चाहिँ बेटर हुन्छ हैन, त्यो हेरेर चाहिँ अनि म त्यो अनुसारको डिसिजन लिन्छु। विदिन 2 मिनट्स यसले मलाई चाहिँ सजेसन दिइहाल्छ। सो त्यसको लागि सिम्पली गुगलमा आएर च्याट जिपिटी ओपन गर्नुहोला, च्याट जिपिटी सर्च गरेर र यहाँ आएर चाहिँ मैले लेखा जसरी हजुर लेख्न सक्नुहुन्छ। I just want to create a website, but I'm confused for the niche. Sorry, of the niche question, please. The niche that website of that website. मैले चाहिँ नर्मली मार्केटमा कस्तो खालको चाहिँ वेबसाइटहरू चलिरहेछ त्यस्तै खालको एउटा राम्रो खालको निच चुज गरेर चाहिँ मलाई त्यसको डिटेल प्रोभाइड गर भनेको छ र त्यो डिटेल युज गरेर चाहिँ जस्ट केही क्लिक भरमा चाहिँ म वेबसाइट बनाएर देखाउनेछु हजुरहरूलाई। ओके, फाइनली मैले मेरो वेबसाइटको नाम भेटिसकेँ होइन, जसको नाम चाहिँ म AI power local business listing and service finder राख्छु। र हजुरले चाहिँ आफ्नो डोमेनको नाम राख्न सक्नुहुन्छ, जुन चाहिँ हजुरले 1 वर्षको लागि चाहिँ आफ्नो डोमेन फ्रीमा पाउनुहुन्छ होइन। र आफ्नो डोमेन चुज गरिसकेपछि हजुरले सम्पूर्ण फोन नम्बरहरू सबै फिलअप गर्नुहोला। अनि यहाँ जुन हजुरले स्टार्ट नाउको अप्सन देख्नुहुन्छ त्यो स्टार्ट नाउमा चाहिँ गएर हजुरले क्लिक गर्नुपर्ने हुन्छ है। ओके, स्टार्ट नाउमा क्लिक गरेपछि हजुर ओडुमा चाहिँ इन्ट्री गरिसक्नुभयो। अब चाहिँ हाम्रो लगभग वेबसाइट बनाउने प्रोसेस सुरु भइसकेको छ। अब सिम्पली हजुरको यसमा आइसकेपछि ready to build the perfect website भन्ने चाहिँ छ, let's do इटमा क्लिक गर्नुहोला। र हजुरले आफ्नो बिजनेसको निड चुज गर्नुपर्ने हुन्छ आफ्नो होइन, कस्तो खालको हजुरले वेबसाइट बनाउँदै हुनुहुन्छ वेबसाइटको निड चुज गर्नुहोला। जस्तै इभेन्टवाला हो कि एआई लर्निङ प्लेटफर्म हो कि ब्लग हो कि अनलाइन स्टोरको लागि हो कि दराज जस्तो खालको अनलाइन स्टोर हो कि अब एउटा बिजनेस मोड्युलको लागि वेबसाइट खोल्दै हुनुहुन्छ कि त्यो यहाँ हजुरले चुज गर्नुहोला यतिमध्ये होइन। म सँगसँगै गर्न सक्नुहुन्छ हजुरले पनि। मैले चाहिँ यहाँ इभेन्ट वेबसाइट भनेर चुज गरेँ र भ्याकेन्सी लेखेँ। यहाँ तल चाहिँ हजुरले नै आफ्नो वेबसाइट अनुसार यहाँनिर फर्म फिलअप गर्नुहोला। र विथ मेनी अब्जेक्टिभ होइन, के चाहिँ अब्जेक्टिभ छ, के उद्देश्यले खोल्दै हुनुहुन्छ त्यो यहाँ सिम्पली क्लिक गर्नुहोला। र हजुरले आफ्नो सम्पूर्ण वेबसाइटको कलर चाहिँ कस्तो राख्न चाहनुहुन्छ होइन, म चाहिँ अहिले हजुरलाई येल्लो ग्रे युज गरिदिन्छु। र हजुरले अब त्यसपछि आफ्नो वेबसाइटको पेजमा चाहिँ के के राख्न चाहनुहुन्छ त होइन, सर्भिसेसहरू, अबाउटहरू, अब न्युजहरू, क्यारियरहरू अथवा विभिन्न फर्महरू होइन, यो सबै युज गर्न सक्नुहुन्छ। तर यहाँ कुनै कुनै चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, तलपट्टि यहाँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ प्रिमियम भर्जन भएकोले 15 डेज ट्रायल भनेको छ है। सो केही अप्सन युज गर्नुभयो भने चाहिँ हजुरले फ्रीमा पाउनुहुन्छ भने केही अप्सन चाहिँ 15 डेज ट्रायलको लागि मात्रै पाउनुहुन्छ, त्यसपछि चाहिँ हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। सो हजुरले पहिला एकचोटि युज गर्ने होइन, 15 डेजसम्म हेर्ने, हजुरले चित्त बुझ्छ भने हजुरले युज गर्न सक्नुहुन्छ, नभए चाहिँ हजुरले हटाउन पनि सक्नुहुन्छ। त्यसरी चाहिँ आफ्नो स्ट्राटेजी बनाएर चाहिँ हजुरले वेबसाइट बनाउन सक्नुहुन्छ। र हाम्रो नेक्स्ट भनेको हाम्रो लेआउटको लागि अप्सन आइसकेको छ, कस्तो खालको थिम्सहरू राख्ने होइन, हाम्रो इन्टरफेसको लागि चाहिँ कस्तो खालको थिम्स राख्ने भन्ने अप्सन्स छ। म भ्यू मोरमा गएर अरू पनि अप्सन्सहरू हजुरलाई देखाउँदैछु।
हामी सम्पूर्णबाट चाहिँ कुनै एउटा चुज गर्नेछौँ। हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो वेबसाइट डिजाइनहरू यहाँ हामीलाई सिम्पली आइसकेको छ, टेम्प्लेट्सहरू होइन। सो सिम्पली यहाँमध्ये कुनै एउटा चुज गर्नु होला, जस्तै मैले चुज गरेँ। मैले जुन लेआउट चुज गरेको छु त्यही लेआउटमा चाहिँ मेरो वेबसाइट बनेर आउनेछ। त्यसपछि मेरो वेबसाइट कम्प्लिटली रेडी भइसक्यो है। र एज you can C मेरो वेबसाइट चाहिँ फुल्ली रेडी भइसकेको छ होइन। यदि हजुरले यतिकै युज गर्न चाहनुहुन्छ पनि युज गर्न सक्नुहुन्छ, तर सिम्पली यहाँ चाहिँ हामीले आफ्नो वेबसाइटको पर्सनल लोगो होइन, तपाईँको आफ्नै बिजनेसको लोगोहरू यहाँ राख्न सक्नुहुन्छ। यहाँ विभिन्न टेक्स्टहरू जुन देखिरहनु भएको छ त्यहाँ चेन्ज गरेर नेपाली टेक्स्टहरू राख्न सक्नुहुन्छ। यहाँ जति पनि न्याप बारहरू छ यो कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, विभिन्न टेक्स्टहरूको डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली यहाँ एडिटमा गएर हजुरले यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट हेरेर कुन कुन सेक्सन हजुर चेन्ज गर्न चाहनुहुन्छ होइन, टाइटल, इन्ट्रोडक्सन पार्ट या यसरी हजुरहरूले फोटोज या सिम्पली यहाँ गएर डिलिट। सो सिम्पली हजुरले यहाँ भएको फोटोहरूलाई चाहिँ यसरी डिलिट गरेर यहाँ डिलिट अप्सन छ, यसरी फेरि लिएर आउन पनि सक्नुहुन्छ होइन। डिलिट गरेर आफ्नो पोस्ट पनि राख्न सक्नुहुन्छ र यहाँ भएको सबै पोस्टको टेक्स्टहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सन्सहरू छ, जुम आउट जुम इन गर्ने, यसलाई रोटेट गर्ने हो कि होइन, एनिमेट गर्ने हो कि, विभिन्न अप्सन्सहरू छ। हजुरले यहाँ आफूलाई मन लागे अनुसार धेरै सजिलो पनि छ होइन, हेर्दै यसरी चुज गरेर चाहिँ यसलाई एनिमेट पनि गर्न सक्नुहुन्छ है। जस्तै म यो फोटो चेन्ज गरेर देखाउँछु हजुरलाई, त्यसको लागि सिम्पली यहाँ रिप्लेसमा आउनुहोला र यहाँनिर अपलोड फोटोजमा गएर आफ्नो फोटो चुज गर्नुहोस्। हजुरको फोटो यहाँ डाउनलोड हुन सुरु भइसकेको छ र यो फोटो यहाँनिर डाउनलोड हुने बित्तिकै हजुरको फोटो चाहिँ यहाँनिर अपियर हुन्छ। त मैले चाहिँ अलि ऱ्यान्डमली एउटा फोटो राखेको छु होइन। हजुरले चाहिँ आफ्नो वेबसाइटको लागि अब के के कस्तो वेबसाइट बनाउनु भएको छ त्यो अनुसारको फोटोजहरू चाहिँ यहाँ राखेर यसरी टेक्स्टलाई एडिट गर्न सक्नुहुन्छ। सिम्पली जुन सेक्सन हजुरलाई चाहिँ एडिट गर्नु छ त्यो सेक्सनमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ साइडमा हजुरले तिनवटा अप्सन देख्न सक्नुहुन्छ होइन। जस्तै म यतापट्टि साइडमा हाम्रो कस्ट्युम, ब्लक्स र थिम, थिममा हामीले थिम चेन्ज गर्न सक्छौँ। कस्ट्युममा चाहिँ त्यो भित्रको कुराहरू होइन, कलरिङदेखि लिएर यता लेफ्ट राइट राख्नेदेखि लिएर कलरिङ, हाइलाइटहरू, ब्याकग्राउन्डहरू, भिजिबिलिटीहरू, हाइटहरू होइन, एनिमेसन्सहरू चाहिँ हामी कस्ट्युमबाट चेन्ज गर्न सक्छौँ र ब्लक्सबाट पनि हामीले ब्लकहरू चाहिँ चेन्ज गर्न सक्छौँ। सो यसरी विभिन्न आफ्नो वेबसाइटको थिम अनुसार, आफ्नो निच अनुसार चाहिँ हजुरले यहाँनिर राख्नुहोला। जस्तै मैले अघि भ्याकेन्सीको लागि बनाएको थिएँ, सो मैले भ्याकेन्सी लेखेँ। यसरी चाहिँ हजुरहरूले विभिन्न कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले आफ्नो टेक्स्टको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ होइन, यो अप्सनहरू युज गर्न सक्नुहुन्छ। यहाँ अरू पनि अप्सन्सहरू छन्, जस्तै यहाँनिर लोडिङ बारहरू अथवा हाम्रो सेयरको अप्सन्सहरू, कार्ड्सहरू होइन, के राख्न चाहनुहुन्छ हजुरले यसलाई डिलिट गरेर चाहिँ हजुरले यसरी कार्ड पनि राख्न सक्नुहुन्छ एज पर निडेड। अब अहिले मलाई छैन, जस्तै हजुरले यो स्टार्सहरू, रेटिङहरू यसरी राख्न सक्नुहुन्छ। यहाँ क्वालिटी छ, अब यसलाई केही लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ होइन। यसरी विभिन्न अप्सन्सहरू छ, धेरै अप्सन्सहरू छ। हजुरले सानसानो कुराहरू पनि चेन्ज गरेर चाहिँ आफ्नै तरिकाको वेबसाइट बनाउन सक्नुहुन्छ। यो कम्प्लिट बनिसकेपछि यदि हजुरले यो अब कोडिङबाट गर्नुहुन्थ्यो भने हजुरले HTML, CSS, JavaScript सिक्नु पर्थ्यो, त्यसपछि रियाक्टहरू सिक्नु पर्थ्यो अथवा पाइथनहरू सिकेर चाहिँ विभिन्न कोडिङहरू गरेर हजुरले सानसानो कुरालाई पनि कोड गर्नु पर्थ्यो। तर होइन, यसमा चाहिँ हामीलाई सिम्पली एआईले चाहिँ एउटा टेम्प्लेट जस्तै बनाइदिएको छ र हरेक चिज चाहिँ हामीले यहाँबाट आफूलाई चाहे अनुसार चाहिँ कस्टमाइज गर्न सक्छौँ, कस्टमली एडिट गर्न सक्छौँ र यसलाई एक वर्ष फ्री डोमेनमा हामी युज पनि गर्न सक्छौँ। र यो जति सजिलो र पैसा सदुपयोग हुने एआई चाहिँ मैले देखेको छुइनँ। त्यसैले हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यसरी वेबसाइट बनाएर चाहिँ आफ्नो वेबसाइट, आफ्नो बिजनेसलाई चाहिँ रन गर्न सक्नुहुन्छ र साथै वेबसाइटबाट पनि हजुरले विभिन्न पैसाहरू अर्न गर्न सक्नुहुन्छ। र साथै हजुरले यसमा आफ्नो पिक्चर मात्रै नभएर चाहिँ हजुरले युट्युबबाट पनि भिडियोहरू राख्न सक्नुहुन्छ पछाडि एज अ ब्याकग्राउन्ड होइन। या यहीँ भएको ग्यालेरीवाला हजुरसँग ग्यालेरीको भिडियोजहरू पनि छ भने राख्न सक्नुहुन्छ। जस्तै म आफ्नै च्यानलको एउटा भिडियो चाहिँ यहाँबाट, जस्तै यो एउटा भिडियोलाई मैले लिएँ, यसको लिङ्कलाई मैले कपी गर्छु र यो लिङ्क कपी गरेर चाहिँ म यहाँनिर पेस्ट गरिदिन्छु मेरो भिडियोज भन्ने अप्सनमा, यहाँ साइडमा नै हुन्छ म्यानुअल अप्सनमा होइन। र यसरी एज you can C मेरो भिडियो ल ब्याकग्राउन्डमा चाहिँ मेरो भिडियो यसरी प्ले भइरहेछ। सो यसरी चाहिँ मेरो वेबसाइटमा चाहिँ म ब्याकग्राउन्डमा चाहिँ भिडियोजहरू पनि राख्न सक्छु होइन। र यो कोडिङ गर्नको लागि हामीलाई धेरै समय लाग्थ्यो भने विदिन ए क्लिक हामीले चाहिँ आफ्नो वेबसाइटलाई यति धेरै अट्र्याक्टिभ बनाइरहेको छौँ। यस्तो खालको वेबसाइट हामी नेपाली वेबसाइटहरूमा हेर्नुभयो भने कहीँ पनि यति राम्रो वेबसाइट हजुरले देख्न सक्नुहुन्न, जुन चाहिँ हामीले केही समयमा नै यति चाँडो र यति राम्रो वेबसाइट बनाएको छौँ। र सिम्पली हजुर यहीँको युज गर्न चाहनुहुन्छ भने पनि यहीँको ग्यालेरीको भिडियो कुनै एउटा ऱ्यान्डमली चुज गर्नु होला, जस्तै मैले यो चुज गरेँ।
र त्यसलाई यसरी युज गर्न सक्नुहुन्छ। यहाँ भिडियो अप्सन, भिडियो चुज गर्न सक्नुहुन्छ हैन। र मेरो वेबसाइट चाहिँ देख्न सक्नुहुन्छ पहिलाभन्दा कति बेटर भइसक्यो। यो जुन हाम्रो विभिन्न अप्सन छ, सप, पेमेन्ट्सहरू, यो विभिन्न ठाउँमा चाहिँ हामीले गएर यसरी नै ड्र्याग गरेर चाहिँ सेलेक्ट गरेर यसरी चेन्ज गर्न सक्छौँ हैन। के के हजुरलाई सर्भिसमा गएर चेन्ज गर्नु छ या कुनै अन्य एपमा गएर चेन्ज गर्नु छ, यसरी चेन्ज गरेर चाहिँ हजुरले आफ्नो वेबसाइट बिल्डअप गर्न सक्नुहुन्छ, अझै धेरै बेटर बनाउन सक्नुहुन्छ तपाईँले चाहे जसरी। र तपाईँको इच्छा अनुसारको एडिटिङ भइसकेपछि चाहिँ हजुरले यो जुन तपाईँको वेबसाइट बन्छ त्यो वेबसाइटलाई चाहिँ मोबाइलमा कस्तो देखिन्छ भनेर पनि चेक गर्न सक्नुहुन्छ यहीँबाट, जुन म हजुरलाई देखाउँछु। यसको लागि आफ्नो वेबसाइटको होम पेजमा आएर यहाँ साइडमा हजुरले मोबाइल अप्सन देख्न सक्नुहुन्छ, सिम्पली त्यो मोबाइल अप्सनमा गएर हेर्न सक्नुहुन्छ। र हाम्रो एआईबाट बनेको वेबसाइट चाहिँ यसरी हामीले मोबाइलमा यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। अझै पनि यहाँ मैले कतिपय फोटोजहरू चाहिँ चेन्ज गरेको छुइनँ। यसरी सिम्पली अप्सन्सहरू हेर्न सक्नुहुन्छ, कति धेरै युजर फ्रेन्डली बनेको छ हैन, सजिलो खालको र एकदमै निट एन्ड क्लिन छ, स्ट्यान्डर्ड छ हैन। यसरी चाहिँ एकदमै प्रोफेसनल लुकिङ वेबसाइटहरू चाहिँ हजुरले केही क्लिकभरमै बनाउनुहुन्छ। र हजुरले भिडियो हेर्नुभएको छ भने 5 मिनटभित्रमा हाम्रो एप बनेको छ र यसलाई म्यानुअली एडिट गर्न चाहिँ अब तपाईँको इच्छा हो, तपाईँ कति टाइम लगाएर गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हैन। जस एउटा वेबसाइट चाहिँ यसले 5 मिनटभित्रमा विदाउट कोडिङ बनाइदिएको छ र I think एआईले चाहिँ अबको फ्युचर चाहिँ एकदमै धेरै चेन्ज हुनेवाला छ।